केटिभी रिभर साइड क्याम्पिङ भनेर तपाईहरुले सर्च गर्नुभयो भने चाहिँ यो शानदार जग्गा देख्न सक्। आहा, अनि यहाँ भालेले पनि हामीलाई गुड मर्निङ भनेर चाहिँ सन्देश दिइसक्नु भएको छ। अनि यहाँ सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि एकचोटि अ भेरी गुड मर्निङ अनि welcome back भन्न चाहन्छु है त। र साथीहरू, तपाईहरुले यो एउटा एट्र्याक्टिभ प्लेस देखिरहनु भएको छ, यो चाहिँ कहाँ हो भनेर तपाईहरु सबैजनालाई जान्ने इच्छा भइरहेको होला। र यो चाहिँ हाम्रो रेली रिभरको रिभर साइडमा चाहिँ हाम्रो केटिभी चलाउनु हुने नरेन्द्र तामाङ दाजुले चाहिँ आफ्नै व्यवसायको रूपमा या फेरि हाम्रो पर्यटकहरूको एट्र्याक्सनको निम्ति अनि हाम्रो पुरानो चिजबिजहरूको उजागरको निम्ति उहाँले यो पहल चलाउनु भएको छ। र यसको नाम चाहिँ केटिभी रिभर साइड क्याम्पिङ भनेर चाहिँ तपाईहरुले सर्च गर्यो भने सबैतिर तपाईहरुले पाउन सक्नुहुनेछ। अनि तपाईहरु यहाँ आएर इन्जोय गर्न सक्नुहुनेछ। पुरानो पुरानो चिजबिज, हाम्रो पिता पुर्खाहरूले चलाउनु भएको चिजबिजदेखि लिएर हाम्रो बाजागाजाहरूदेखि लिएर सबै कुरा तपाईहरुले यहाँनिर हेर्न सक्नुहुनेछ है त। अनि तपाईहरुलाई म यो भ्रमण गराउनको निम्ति यहाँनिर उपस्थित भइसकेको छु। लौ त स्वीकार्नुहोला मेरो भिडियोलाई। अनि क्रमैसँगले म तपाईहरुलाई यो भित्र पनि बहिनीले खोल्नुहुनेछ रुम। अनि यो जति यो सामानहरू तपाईहरुले भित्तामा टालेको देख्न सक्नुहुँदैछ, यो पनि सबै म तपाईहरुलाई देखाउनेछु अनि नामसहित म तपाईहरुलाई बताउनेछु। ए, यो चाहिँ एकदमै हाम्रो पिता पुर्खाहरूले चाहिँ पहिला यस्तै ठाउँमा चाहिँ उहाँहरूले आफ्नो सबै जिन्दगीहरू बिताउनुहुन्थ्यो। अनि त्यो सबै कुरा चाहिँ उहाँहरूले नयाँ झलक दिनको निम्ति चाहिँ सबै कुरा व्यवस्था रूपमा बनाउनु भएको रहेछ। अनि यता तपाईहरुले सामानहरू जति पनि हाम्रो एन्सेस्टरहरूले युज गर्नुहुन्थ्यो पुरानो जमानामा है, सबै कुरो चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ। अनि यो नाङ्लो देख्न सक्नुहुँदैछ, नाङ्लोलाई उहाँहरूले एकदमै पुरानो ढाँचामा सो गर्नु भएको छ। यो चाहिँ के को अरे?
Silver can.
Silver can, दुधहरू बोक्ने काम हुन्थ्योदेखि लिएर यो छप्पनी है, यो चाहिँ हाम्रो नर्मल भाषामा हामी टडी भन्छौँ बाँसको, र यसमा चाहिँ धिरी मन्दनी पनि भन्ने गर्दो रहेछ त। यहाँभित्र लगाएको चाहिँ सायदै पर्रा भनिन्छ, हामी मही पार्ने कामहरू हामी गर्थ्यौँ पहिला है। अनि यो त ओखली भयो, यो मिनी ओखली भनौँ है, सानो साइजमा रहेछ है बहिनी। अनि यो चाहिँ ठेका ठेकी, यो चाहिँ दुध दहीहरूकै कामहरू पहिला हुन्थ्यो है।
हजुर।
मलाई पनि आउँदैन कस्तो प्रकारले यसलाई युज हुन्छ, तर मैले आज देख्न पाएँ, म एकदमै खुसी छु। अनि यो थुम्चे है, धेरै जसो अहिलेको न्यू जेनेरेसनहरूले देख्नु पाएको छैन होला, यो पनि थुम्चे भनिन्छ यसलाई। यसलाई चाहिँ हामी बस्तीमा चाहिँ कोदोहरू टिप्ने कामहरू पहिला हुन्थ्यो देखि लिएर यो तराजु त तपाईँहरूले चिन्नुहुन्छ। अनि कितली पनि एकदम, यो चाहिँ मैले सोचेको थिएँ हलुङ होला, तर यो त एकदम वेट रहेछ, पानी त भर्नुभएको छैन होला नि यसमा। यो के को फलामको रहेछ, पुरानो भएर है।
पुरानो भएर
अनि यो माटोको गाग्रो पहिलाको जमानामा छलछल छल्क्यो पानी भन्दै चाहिँ पहिला यसमा बोक्नुहुन्थ्यो अरे सबैजनाले।
फुटाउँछ है।
गुन्द्री प्योर यो परालको गुन्द्री, अहिलेको जमानाको मानिसहरूले चाहिँ गुन्द्री देख्नु पनि पाएको छैन होला। अनि यसमा सुत्नु त अर्कै कुरो हो। र यो कसरी बनाइन्छ, कसरी बुनिन्छ भन्ने यो विधिहरू यसको छ, त्यो पनि तपाईँहरूलाई थाहा छैन होला। हामीले चाहिँ मलाई चाहिँ आउँछ है, तर गुन्द्री बुन्नु चाहिँ बुनेको चाहिँ छुइनँ तर। अनि यो चिन्डो, चिन्डो भनिन्छ, तर यसलाई अर्कै केही नामले पनि पुकार्नु भएको रहेछ, यो मेटिएछ। अनि नेक्स्ट तपाईँहरूलाई देखाउँदैछु दुनेरी,
त्यही राखेर देखाउनु नि, उयो हुन्छ हौ भत्किन।
दुनेरी। अनि यो चाहिँ रक्सी पार्ने भाँडा है।
रक्सी पार्नु।
र यसलाई चाहिँ के भन्छ भने यो के हो, यो के हो यो मुख्य यो आइटम छ, यो के हो यो आइटम?
नाम पनि मैले त पढ्नै जानिनँ त, यो त मुखे अन्यु अरे यो चाहिँ है।
हजुर,
यसले चाहिँ के माटोहरू है सोर्नु है, बेल्चाकै काम, अन्त पत्करहरू सोर्नु पनि काम लाग्ने रहेछ यस्तो गरेर।
माटोहरूको त्यो बेल्चाहरू काम लाग्ने।
तपाईँको यो उयो भयो होला है, बिक्री होला है, खज्याङ बज्याङ भयो।
त्यहीँ देखाएको भए चाहिँ हुन्थ्यो।
अनि यहाँनिर अरूहरू सानो सानो आइटम रहेछ, बाहिरको म देखाउँदैछु। यता चाहिँ रुम, यहाँ आउनु त, यता चाहिँ किचन। एकदमै यो चाहिँ गोर्खे बेसमै छ है सबै कुरा। यसमा चाहिँ कुनै पनि प्रकारको तपाईँले नयाँ किचन आइटमहरू देख्न सक्नुहुन्न, सबै यो पुरानो आइटमले भरिएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गोर्खे चुल्हा, मसलाहरू जस्तो हामीले पहिला जमानामा हामी राख्थ्यौँ त्यो सेम त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यता भाँडा बर्तनहरू। सो एकदमै राम्रो स्पट छ। अनि बाहिर पनि छ धेरै कुरो, म तपाईँहरूलाई देखाउँछु। अनि टुरिस्टहरू जति पनि आउनुहुन्छ उहाँहरूको एन्टरटेनमेन्टको लागि चाहिँ उहाँहरूले यसरी के भन्छ यसलाई,
ब्याडमिन्टन
ब्याडमिन्टनको पनि उहाँहरूले यो जुगाड गर्नुभएको छ। यहाँनिर ब्याडमिन्टन कोर्टहरू बनाइदिनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो डोकोको साथमा यो खुकुरी पनि राखिदिनु भएको रहेछ। सेम यहाँनिर खोकी।
यहाँनिर है।
यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ यो सबै घाँसपात गर्दाखेरि चलाउनु पर्ने खुर्पा, कचिया, खुकुरीहरूदेखि लिएर सबै। विशेष गरी अर्को चिज चाहिँ म तपाईँहरूलाई के देखाउँछु, आउनुहोस् यहाँनिर। ढिक्की। तपाईँहरूले जारी मुभीमा देख्नु भएको थियो होला, दयाहाङ राईले एक्लै ढिकी चलाउँदै गरेको यसरी त्यहाँबाट देखाउने। ए ढिकी चलाउने हामीले यसरी चलाउनु पर्छ। अनि चलाइरहँदाखेरि यहाँ एकजनाले चाहिँ यसरी घान लगाउनु पर्ने हुन्छ। पहिला जमानामा यो धानहरू पिस्ने मेसिनहरू हुन्थेन, अहिले त धेरै न्यू टेक्नोलोजी आएको छ। तर पहिलाको जमानामा चाहिँ यसरी नै धान कुट्थ्यो, यसरी हो। अनि यो देख्न सक्नुहुँदैछ तपाईँले हरिस, हलोको, यसलाई हरिस भनिन्छ। यो कम्प्लिट सबै कुरो मिलाउँदा चाहिँ यो के भन्छ, यो हलो हो। अनि यो चाहिँ दाँतै, यसलाई चाहिँ तपाईँहरूले यो जुवा भनेर बुझ्नु सक्नुहुन्छ। दुइटै गोरुको काँधमा चाहिँ यो लगाइने गरिन्छ। साथसाथै तपाईँहरूले यहाँ सानो सानो आइटम देख्न सक्नुहुँदैछ, यसको चाहिँ नाम मलाई पनि थाहा भएन। अनि यहाँ काँटा देख्न सक्नुहुँदैछ, कोदालो देख्न सक्नुहुँदैछ। अनि यो चाहिँ प्योर यो खरको छाना, खरको छाना। आउनुहोस्। अनि अर्को चिज चाहिँ म तपाईँहरूलाई यहाँको एन्टिक देखाउँदैछु, यो जाँतो। यहाँ जाँतो, यसलाई चाहिँ जाँतो भनिन्छ है। यो ढुङ्गाले बनिएको हो, बिचमा छेड छ। अनि यहाँबाट चाहिँ कोदो मकैहरू हामीले हाल्ने गर्छौँ। अनि यसरी घुमाउँदाखेरि चाहिँ पिसिने गर्छ। निकै अहिले चाहिँ बानी हराएछ, निकै चाम्रो छ, बानी हराएछ यो सबै गर्ने। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ डम्फु, यहाँ डम्फु देख्न सक्नुहुन्छ, मादल, हाम्रो यो जातीय यो सबै यो बाजाखाजाहरू हो यो सबै। मादल, डम्फु भयो, अनि यहाँ सारङ्गी भयो, खुकुरी। यो मेन हाम्रो वेपन चाहिँ गोर्खाको खुकुरी हो। आर्मीमा पनि जिआरतिर एकदमै यसको सो छ। अनि समटाइम चाहिँ यसरी खुकुरी डान्सहरू पनि गराउने गर्छ। पहिलाको जमानामा नारायण गोपालहरूको गीत जब हामीले सुन्थ्यौँ नि, त्यो समयमा चाहिँ यो रेडियोको चाहिँ एकदमै भ्यालु थियो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो रेडियो अहिले हराइसकेको छ, तर जग्गा जग्गामा मैले बजेको सुन्छु, मलाई एकदमै खुसी लाग्छ। अनि यहाँ ओखली, मैले भित्र तपाईँहरूलाई देखाएको थिएँ, यो सेम ओखली हो यहाँ। यसमा पनि धानहरू कुट्ने गर्छौँ हामी। अनि यहाँ फिल्टर, समटाइम हामी हार्भेस्टको लागि या फेरि फार्मिङको लागि बाहिर जाँदाखेरि चाहिँ पानी पर्यो, घाम लाग्यो भने चाहिँ यसरी हामी लगाउने गर्छौँ।
ओखली,
होइन, यो के हो यो खासमा?
ओखली नै हो यो,
यो पनि के हो यो? लौका हो बहिनी, लौका है। यसलाई चाहिँ के भन्छ बहिनी?
यो हामी सोपिस मात्रै हो, त्यो
ए एज अ ओखली जस्तै है, ढुङ्ग्रो जस्तो। ए यो त ढुङ्ग्रो पो बनाएको रहेछ, यो जाँड रहेछ है।
ढुङ्ग्रै बनाएको रहेछ।
कोदो र गहुँको चाहिँ यो जाँड चाहिँ उहाँले देखाउनु भएको रहेछ।
यो चाहिँ ठुलो,
अनि हाम्रो मतवाली जातको चाहिँ यो पहिलाको जमानामा चाहिँ ढुङ्ग्रो एकदमै फेमस थियो नि त, बिहा बटुलोदेखि लिएर जेमा पनि यो अर्ग्यानिक यो मदिरा भनौँ, यो चाहिँ एकदमै चलन थियो। उहाँहरूले पनि यो सो गर्नुभएको रहेछ। पुरानो चिजहरूलाई चाहिँ उहाँहरूले उजागर गर्नुभएको छ यहाँ चाहिँ। विशेष गरी यहाँ हामीले तपाईँहरूलाई देखाइहाल्यौँ। अनि यो चाहिँ बहिनी के छ यसमा चाहिँ? स्टाफ रुम जस्तो यता छ सबै है। अनि तपाईँहरूको नि गेस्टहरूको विषयमा भन्नुपर्दा चाहिँ आउनुहुँदैछ गेस्टहरू?
गेस्ट अहिले हामीले पिकनिकको लागि चाहिँ मतलब स्पट मात्रै चार्जहरू कतिले मतलब जग्गा मात्रै चाहियो, लाइट मात्रै होइन, अन्त म्युजिक चाहियो भने चाहिँ हामी त्यो प्रोभाइड गरिदिनु सक्छौँ। अनि खाना पनि अब यहीँ तपाईँहरूले अर्डर दिनुभयो भने चाहिँ त्यो पनि हामीले पुरा गर्छ।
कुनै प्रकारको यो फङ्सनहरू भयो भने पनि यहाँ गराउन सक्छ।
अर्गनाइज गर्नु सक्छ।
अनि यहाँनिर होल्ड गर्नुको लागि चाहिँ पर रुमको चार्जेस चाहिँ कुन प्रकारको होला?
यसमा रुम भन्दाखेरि पनि तपाईँको टेन्टमा चाहिँ 1200 प्याकेज छ यसमा पर पर्सन।
ए
त्यसमा चाहिँ बेलुका डिनर हुन्छ अनि बिहान ब्रेकफास्ट हुन्छ, त्यसमा इन्क्लुड हुन्छ 1200मा पर पर्सन।
ए हुन्छ, हामी त्यो एरिया पनि हेर्नेछौँ अनि टेन्टहरू पनि म देखाउने छु है। सबै कुरा ल, वरिपरिको कुराहरू हामी हेर्नेछौँ। अर्को सुन्दरता भनेको चाहिँ यहाँ माछाको कुवा देख्न सक्नुहुनेछ, एकदमै राम्रोसँगले बनाउनु भएको रहेछ। माछा त रिभर साइड भएको कारणले गर्दाखेरि माछा पाल्नु एकदमै जरुरी छ। अनि यहाँ पानीको पनि कुनै पनि प्रकारको कमी छैन, यहाँनिर प्रशस्तै पानी भएको कारणले गर्दाखेरि यो ठाउँमा बसिसकेपछि चाहिँ हामीले माछा पाल्यो भने पनि सुन्दरता बढाउँछौँ, हामीले पर्यटकहरूको लागि एट्र्याक्सनहरू हामी दिन सक्छौँ। साथसाथै हामीले यहाँनिर आफ्नो करियर बनाउँछु भन्दाखेरि पनि माछा पालन गरेर हामीले गर्न सकिन्छ है यो ठाउँमा चाहिँ, यो रेली ठाउँमा चाहिँ।
माछा छ? खोइ माछा?
माछा छ होला परतिर,
ए उयो पर रहेछ।
माछा छ, ठुल्ठुलो पनि रहेछ। अनि यहाँ माथितिर चाहिँ सबै जङ्गल एरिया रहेछ है, एकदमै राम्रो नेचरको बिचमा चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ, एकदमै मन पर्यो। यहाँ चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने गोर्खे टेबल, अर्ग्यानिक टेबल। अनि यहाँ आरामले उहाँहरू डिनरको इन्जोय गर्न सक्नुहुन्छ। साँझको समयमा ब्याडमिन्टन खेल्यो, म्युजिकहरू इन्जोय गरेर चाहिँ अन्तिममा चाहिँ यहाँ उहाँहरूले थकाइ मेटाउँदै डिनरहरू आरामले गर्नु सक्नुहुनेछ। र सेकुवा बनाउनुको लागि पनि ढुङ्गा हेर्नुहोस्, ठुलो ढुङ्गा उहाँहरूले राखिदिनु भएको छ। यहाँनिर दाउरा लाउने छ अनि सेकुवा यहाँनिर पाक्ने छ अनि खानासँग मजाले मजाले खानेछ। अनि यहाँ चाहिँ उहाँहरूले एउटा शानदार पिङ पनि बनाइदिनु भएको रहेछ, कस्तो मजाको। सबै कुरो चाहिँ अर्ग्यानिक नै पाउनु सक्नुहुनेछ यहाँ आएपछि चाहिँ। यो डगीहरू पनि अर्ग्यानिक हो, यो पप्पी मात्रै अलिकति ब्रिडवाला हो। यसरी तपाईँहरूले मनोरञ्जन गर्नु सक्नुहुनेछ है त साथीहरू। वाउ, वरिपरिको दृश्यहरू तपाईँहरूले देखाउनु पर्दा चाहिँ यस्तै छ। डिनर सेटहरू बनाइदिनु भएको छ। यहाँ पर चाहिँ केही गेम खेल्नुको लागि चाहिँ उहाँहरूले पोस्ट बनाउनु भएको रहेछ है, सायदै यो ह्यान्डबलहरूको लागि हुनसक्छ। अनि यहाँ बनफायरको लागि हेर्नुहोस् सबै प्रबन्ध, दाउराहरू काटेर राखिरहनु भएको रहेछ है। पारी पारीदेखिको गाउँहरू चाहिँ सबै रेली हो। सो अब चाहिँ हामी तपाईँहरूलाई टेन्टतर्फ लानेछु है त। वाउ, टेन्ट चाहिँ यो टेन्टहरू हो। अनि बहिनीले भने अनुसार चाहिँ उहाँले भन्नुहुँदै थियो यो टेन्टमा चाहिँ जो रुक्नुहुन्छ अनि नाइटको चार्ज चाहिँ 1200 पर हेड। र यो टेन्ट चाहिँ अहिले खोल्ने छैनौँ किनभने उहाँहरूले एकदम प्रोटेक्ट गरेर राख्नु भएको छ है, यो पानी पऱ्यो अरे भने साह्रो पर्छ। 1200 पर हेड। अनि त्यसमा चाहिँ उहाँहरूले डिनर अनि बिहानको लन्च चाहिँ गराउनु सक्नुहुनेछ। ए यहाँ तल घर त मैले देखाउनै बिर्सिरहेको रहेछु नि त। कुखुराहरू रहेछ है, हाँस रहेछ।
टर्की।
हाँस त होइन रहेछ है, टर्की पो रहेछ है,
हुन्छ, हस् पनि छ।
हाँस पनि छ है, टर्की रहेछ। उहाँहरूले चाहिँ टुरिस्टहरूको लागि चाहिँ एकदम फुल्ली व्यवस्था गर्नुभएको मैले देखेँ। यहाँ तल्लोतिर टर्की रहेछ। समटाइम टुरिस्टहरूले लोकल कुखुरा चाहियो भने यही काटेर दिँदा पनि हुने रहेछ। ल हुन्छ बहिनी, एकदमै रमाइलो लाग्यो यो ठाउँ है, हामी पनि आउनेछौँ घुम्नु कहिले कहिले। So thank you so much. अनि तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु।
Thank you.
हुन्छ। अनि अब चाहिँ हामी यो स्पटदेखि चाहिँ हामी जाँदैछौँ मेरो भाइको घर, साड भाइको घर चाहिँ यहीँ माथि हो, त्यही भएर हामी अब त्यहाँ जानेछौँ। र तपाईँहरूलाई म अन्तिम यो रिभरको भ्यू पनि देखाउने चाहिँ एकदमै राम्रो छ जग्गा, आउनुहोस्, आउनु सक्नुहुनेछ तपाईँहरू पनि सबैजना घुम्नु है। विशेष गरी यो समर आउँदैछ, समरको महिनामा त तपाईँहरूले नछुटाउनु होला यो जग्गामा आउनुको निम्ति चाहिँ। फुल्ली रक, वाउ, यहाँनिर लेखेको देख्दाखेरि त मलाई पनि फेरि अझै तपाईँहरूलाई नदेखाइ चित्त बुझेन नि त। मेरो प्यारो कालेबुङ जय गोर्खा, वाउ, यो एकदमै राम्रो कन्सेप्ट नरेन्द्र दाजुले दिनुभएको रहेछ। Thank you so much Narendra दाजु, भेट्नेछौँ हामी कुनै समय। यो चाहिँ हो पुल, यहाँदेखि चाहिँ हामी क्रस गर्नेछौँ। वाउ, एकदमै दामी। सो मुनि खोला बगिरहेको है, माथि चाहिँ यसरी काठको ब्रिज तपाईँहरूले देख्न सक्नुहुँदैछ। शानदार ब्रिज, हेर्न नछुटाउनु होला साथीहरू, मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्छ कृपया तपाईँहरू भिजिट गर्नु सक्नुहुनेछ है त। सो साथीहरू, अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। So thank you so much for watching. आजको भिडियो चाहिँ मेरो यति नै थियो। नेक्स्ट भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। के कस्तो लाग्यो मेरो भिडियो कृपया कमेन्ट डाउनहरू गर्नु नछुटाउनु होला। अनि यदि तपाईँहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्ने छोटो रिक्वेस्ट पनि यो भिडियोबाट गर्दै म बिदा लिन चाहन्छु। Bye, take care and see you.